काम गर्दैछ जो जसले राख्नुपर्ने हुन्छ अब। नेपालको आजको अन्तिम सेमी फाइनल हो, त्यो भएर म त अलिक छिटो गएँ, किनभने सर्जन भाइले बोलाएर आइसक्यो त। अब सर्जन भाइसँग पनि धेरै वर्षपछि भेटेको हुनाले गर्दा चाहिँ उसँग पनि धेरै काम हुन्छ है। ल त्यतिखेरसम्म वेट गरेर मलाई चाहिँ लास्टमा हाम्रोतिर चाहिँ यस्तो भगी लागिरहेको छ है। कसले भाउजू एकछिन के उयो खोलिदिनुहुन्छ? नरिसाइ। ए, हेल्प गरेँ भाउजूलाई, धेरै धेरै धन्यवाद। साथीहरू काम गर्दै रहेछ। धन्यवाद है भाउजू। ल, नेपाल छिरेँ म चाहिँ अब यहाँबाट। भाउजूले गेट खोलेर मलाई हेल्प गरिदिनु भयो। तपाईँले पनि यो भिडियो हेर्नुहुँदैछ भने धेरै धेरै धन्यवाद भाउजू, किनभने उहिले जहाँबाट इन्ट्री भएँ त्यही जग्गाको हो। अन्त यो भिडियो चाहिँ देख्न सक्छ। अन्त आजको चाहिँ यहाँ पनि आर्मीहरू राखेको छ साथीहरू भन्दै आउनु हुँदो रहेछ कता कता आउँदा यहीँसम्म चाहिँ। यसलाई चाहिँ चौकीधारा, चौकीधारा भन्छ साथीहरू। अब यहाँबाट मलाई यस्तो साह्रो पर्छ कि सानो उफार्दैन सोलिङतिर, यस्तो मात्रै ठिकै छ क्या, यतिको मात्रै, यतिकोमा त मजा आउँछ कुदाउनु। सोलिङमा चाहिँ पापै बनाउँछ क्या। त्यो मोटर भ्लगरहरू कति टाढो टाढो गएको कसरी जान्छ होला तिनीहरू। हामी यहाँनिर उयो तलसम्म हिँड्दै फेरि यस्तो हातहरू दुख्छ होइन, कहाँ कुदाउने कहाँ कुदाउने हुन्छ क्या, घरिघरि कन्फ्युज बनाउँछ। ए यस्तो तर फ्याँकिदिन्छ टारेर फेरि हो। तिनीहरूलाई चाहिँ कुदाएको हो क्या। मोटर भ्लगरहरूलाई चाहिँ मान्नै पर्छ, सपोर्ट गर्छु म त क्या। कुना कुनाबाट हिँड्दै गुड। अरूभन्दा सोलिङमा चाहिँ म चाहिँ हल्का छु नि त बाइकमा, अन्त हल्का भएकोले गर्दा चाहिँ मलाई त उफार्छ क्या पुरा। दुईमा हिँड्यो भने त माथि माथि उचाल्छ मलाई यो बाटोमा। दुईमा हिँड्नु सक्छ तर म हिँड्दिनँ, किनभने उफार्छ नि त भक्कु। अस्ति पनि बाना चेप्टेको झन्डै मऱ्यो।
अब के बोले? के बोले? के जथाभावी बोले? के बोले?
अब यहाँदेखिको तलसम्म त यस्तो ढाडो बाटो छ। यहाँ तल गएर चाहिँ चेक गर्नुपर्ने हुन्छ मैले, मेरो कति चाहिँ। ला, तेरो हेर्नु, यो माउन्टेनको चाहिँ यही बिग्रिदियो क्या, यहाँको स्प्रिङै झरिदियो। यहाँ चाहिँ गोरालो दामी थियो बाटो, घाम त लाग्यो है। अब नयाँ किनिदिनु पर्ने भयो, मेरो पनि होइन फेरि हो। दाजुले मलाई अब एक झपको गाली गर्छ होला, बिचमा मरद लगेर के भनिदिन्छ होला। दाजु भिडियो हेरेर मलाई माफ गरिदिनु होला। अब म त यहाँबाट हिँड्नेछु।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
त्यो यहाँबाट चाहिँ गोली हेर्नु जानुपर्छ, यताबाट चाहिँ बमजन डाँडा, यो चाहिँ गोकुने है। ल साथीहरू, यहाँ चाहिँ अहिले म बमजन डाँडा र उसको सिरबुङको शिरमा छु। यो बाटो त यस्तो डेन्जर थियो पहिला हामीले गाडी कुदाउँदा, अहिले यस्तो दामी भएछ क्या। यो उकालोहरू आम्मामामामा कस्तो दामी सोलिङ लगाएर बनाइदिइसकेछ कि। ल, यस्तो दामी बनाउँदै आउँदो रहेछ यो बाटो चाहिँ। ल, चाँडै यो बाटो त कालो हुने रहेछ है, यस्तो मजाले दामी दामी। बमजन डाँडा है नचिन्ने बनाएछ यी। हेर्नु त, आमामामामा, बबाल बनाइसकेछ नि त। यो मैले चाहिँ हाम्रो पुरानो दाईहरू यहाँ विशाल दाई, विलास दाईहरू भेटाएँ है, दाजुहरू। अनि हाम्रो फेरि यहाँ प्रेमसाङ शेर्पाज्यू, उहाँ वरिष्ठ। यहाँको के हो? केही होइन है, तिमी लोकलै हो। बोल्नु ए बाटो हेर्नुहोस्, ए अन्त चाहिँ यहीँ छ है। यो चाहिँ बमजन डाँडाको सबसे अप्ठ्यारो बाटो थियो कि यहाँनिर। आमामा, यस्तो दामी डेभलप गरिसकेको छ कि यो बाटो। अन्त यो उकालो यस्तो साह्रो पर्थ्यो गाडी कुदाउनु पहिला। बाजेको घर पनि यहीँबाट देख्छ होला सायद, यहीँ मुनि छ, यहीँ कता। फ्याक्ट्री है, श्री अन्तुको फ्याक्ट्री फेमस उहिलेदेखिको। एकताल आगो लागेर पनि फेरि बनाएको यो फ्याक्ट्री। म त झन्डै मऱ्यो है यो बाटो त, अब यत्रो बाटो कस्तो मुस्किलले क्या, त्यो माथि यो खनेको बाटोले यस्तो साह्रो पार्दो रहेछ कि। अब यो तल्लो बाटो जानुपर्ने अरे।
ल सर्जन भाइको घर यहाँ माथि छ, म त त्यहाँ जान्छु है। ओ भाइ, के छ हालखबर? ठिक छ नि भाइ?
ठिक छ, यहाँनिर म त भर्खर यहाँ काम सकेर ब्रस गर्दैछु राम्दा।
भर्खर उठेर भन न।
होइन, भर्खर काम सकेर अब फुटबल हेर्न जान आँटेको।
आज त तिम्रो स्कुटी म चलाउँछु, बाइक तिमी चलाउने है। ल साइकल रहेछ है। ए साइकल कसको? हाँ ओ दुईजना साइकल कसको? यो साइकल कसको? आरुसको? आमामामा, सर्जनको छोराको रहेछ। तिमीले साइकल कुदाउँछौ है, बाउ जस्तो राइडर हुने। ल लोकल कुखुरा हेर्नुहोस् त, आम्मा खाउँ खाउँ लाग्दो रहेछ त, लानुपर्छ कि है एउटा त। ल अब हामी लाग्न आँटेको। हजुर अँ उसलाई पनि डर लागेर फुटरेस्ट टेक्ने छैन नि त। हिँड हिँड। ल यस्तो छ बाटो चाहिँ, भाइहरू अगाडि अगाडि हिँडिरहेछ। जङ्गलको बाटो हेर्नु, यस्तो छ जङ्गल, गाह्रो हुन्छ यस्तोमा चाहिँ, किनभने सानो बाटो हुन्छ हो। कता निकाल्छ कुन केटाहरूले। ल ए यता रहेछ, म झुक्केको यता भन्दैछु। ए जङ्गल सफा है। जो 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 म अगाडि। ल यो चाहिँ रानीवनको बाटोमा आइपुग्यो। यहाँ अगाडि यो माथिल्लो रानीवन हो। यहाँ चाहिँ अघि चाहिँ मेरो यो माउन्टेन बिग्रेर अहिले त भाइकोमा आएर मजाले बनाएँ, अन्त सजिलो भयो अहिले चाहिँ भिडियो गर्नु। केटाहरूले उडाएको हेर न स्कुटी सानो मजाले कुदाउँदैन यता केटाहरूले, हामी चाहिँ यसरी जोगिँदै कुदाउनु पर्छ, आफ्नो नै अन्दाज पनि हुँदैन नि त। यो बाटो कस्तो छ, स्पिड हिँड्नु पनि पिर ठाउँ ठाउँमा यता पर्ला पर्ला जस्तो छ। यस्तोमा त तानिने डर हुन्छ क्या, ए तानिएन, धुलोले त तानि त हाल्छ। अलिकति बाटो छोडिदिनुहोस् न। ए जो कताबाट यताबाट पर्नु त्यसो त माथिको धुलो नि। ए कता लग्यो केटाहरूले, बारी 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 जाँदैछ त। यस्तो चाहिँ साह्रै बिजोग हुन्छ नि, अलरेडी ट्र्याक भएकोमा पस्यो भने चाहिँ फ्याँकिहाल्छ कि टायर, कुदाउनै गाह्रो पर्छ त्यस्तोमा त। कि यसरी छ्याङ्गै देख्ने हुनु पऱ्यो, त्यस्तोमा त बिजोगै खेलाउँछ क्या। अब यहाँनिर यस्तो छ हौ, कता यताबाट जानु पऱ्यो म त। रुखको जरा त नचिप्ले भगवान्। कहाँ आइपुग्यौँ हौ यो? कता गयो? ए कता हौ? ए बाटै झुक्यो यहाँ। यता चाहिँ उल्टै बनाउने रहेछ नि त हौ मलाई त। स्पिड हिँड्नु पनि पिर, टर्निङ आइहाल्छ, कस्तो छ त्यो जग्गा अन्दाज गर्नै साह्रो पर्छ। यस्तो धुप्पीको यो भुसले चाहिँ टायर कस्तो मजाले फ्याँक्दो रहेछ क्या। अघि मलाई झन्डै लडायो पर, माथिबाट जान्छु यताबाट जान्छु। यहाँ चाहिँ काठहरू काटिरहेको रहेछ। यस्तो पनि यस्तोमा त अलिकति गाह्रो पर्छ कि, भुस भएकोमा चाहिँ मलाई साह्रै डर लाग्छ, फ्याट्ट तान्छ कि। आमा निकै लामो पो रहेछ त यो बाटो। ए कताबाट हिँडेको कताबाट तान्ने। आइ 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 आइ, कस्तो तान्छ यो भुसले त छ्या। ए यहाँ निस्किँदो रहेछ नि त यो बाटो चाहिँ। ल अघि म यो ओह्रालो गएको, अब भने चाहिँ यता उकालो जानुपर्छ। यो बाटोमा पहिला यहाँबाट त यस्तो डरलाग्दो ट्र्याक बनिन्थ्यो क्या, हिलोको यस्तो डरलाग्दो चाहिँ गहिरो थियो, तर यति दामी बनाएको छ, मलाई खुसी लाग्यो। यो बाटो जङ्गो एकता भएको जग्गा छ, त्यो जग्गा चाहिँ छिटो डेभलप हुँदो रहेछ क्या। यो जग्गाको मान्छेहरू यति साह्रो एकतामा छ क्या, सबै है, सानोदेखिको ठुलो सबै यस्तो मिल्छ यहाँहरू। त्यो भएर पनि छिटो बनेको कि यो बाटो। मेमे हाम्रो यहाँ आङकोमा खाजा खाने घर यो है, सुमन दाको घर। यस्तो सोलिङमा चाहिँ यस्तो फ्याँक्छ कि मलाई हल्का भएर क्यामेरामा त चिल्लो देख्छ, तर चिल्लो छैन। ल हामी भने त ओह्रालोपट्टि लाग्नुपर्ने हुन्छ। यो यस्तो छ नि सोलिङ चाहिँ कालो त उफारेरै बिजोग होला त। उनीहरू फेरि यो जग्गाको के भयो?
कस्तो लाग्यो त अनि मेरो स्कुटीको राइड?
एकदम ओके छ, ओके छ, एकदम दामी।
तर तपाईँको ठिक छ राइडिङ त?
ठिकै लाग्यो होइन? अफरोडिङ यतिको ठिकै छ। कहाँ जङ्गलै बारी बारी लिएर अर्काको। अब मोटर भ्लग पो जाला जस्तो छ त हौ, मोटर भ्लगिङ गर्ला जस्तो छ त है। अब त्यतिको बारी हिँडेपछि त मोटर भ्लगिङ गर्नु सकिन्छ नि त। जस्ट किडिङ है केटा त। ए लु आज 26 र उसको म्याच छ नि त, के अरे माई जोकमाई यो है। यहाँ चाहिँ साकेला मेला लागिरहेछ, सायद त त्यसको साकेलाकै उपलक्ष्यमा खेलाएको यो गोली चाहिँ भेटरेन्स भइरहेको रहेछ अहिले है, हुँदो रहेछ। अब भने चाहिँ हेलो हेलो अजय सर, किनभने उयहाँनिर त बलुवा छ, त्यो भएर चाहिँ हामी त बाइक यतै राख्ने हो। कता राखौँ हौ, कता राखौँ, कता राखौँ, कता राखौँ, कता राखौँ, यतै राखिराख्छु। अब साइकल अब यहाँबाट त एकछिन अफ गर्नुपर्छ। ल हामी चाहिँ अब आउने छ फेरि यहाँ डाइसमा है, सर्जन भाइ, माइली भाइ, म हेर्नु है मेला लागिरहेको छ यहाँ साकेला। गोली गोली खेल्ने खेलिरहेको छ यता, डाइस खेल्ने एक जग्गा, दुई जग्गा, तिन जग्गा, पानी धारामा सलल भएर मैले चुडीमा थापेको छु, के निकाल्छ है? चार डन्डी निकाल्यो, कसले थापेको? ल हाम्रो जोजोले पारे, ल हाम्रो जोजोले पार्यो। ल यताको वातावरण चाहिँ यस्तै छ। अब गोलीको हुन आँटेको छ। आजको हेरौँ न अडियन्सहरू कस्तो छ। वा 26को लागि त खतरा आएको रहेछ है सपोर्टरहरू।
1000 सहयोग गर्नुभएको छ भने सन्तोष राई मेची गाउँबाट नै 1050 हजार सहयोग गर्नुभएको छ।
त्यही अब यहाँ हौसी खेल्न आँटेको, यहाँ हौसी सुरु हुने रहेछ हाफ टाइममा। दिपेन दा, म, सुब्बा दाई, अनि यहाँ दर्शकहरू हेर्नु टन्नै छ।
खेल्ने?
है,
दादा, यहाँ दिनु त।
मेरो त यहाँ छ।
टिकट बेच्न आइल।
आज चाहिँ मैले मार्नुपर्छ है। ल म्याच चाहिँ ड्र ड्र भएर पेनल्टी। म्याच र जोकमाईको म्याच चाहिँ ड्र ड्र भयो, ड्र भन्दा पनि अब त्यस्तो अलिक गोलै लागेन दुईवटा टिमले होइन। लास्टमा चाहिँ पेनल्टी भयो। अब पेनल्टी त मजा आउँदैन नि त। म्याच त त्यो दुईपट्टिको टिम कडा भएर होला, खै त्यति खासै गोल हाल्नै सकेन दुईपट्टिले। कोसिस त दुवैपट्टिले गरेको हो। अब यस्तो हुँदा त मजा पनि आउँदैन रहेछ, दुइटै राम्रो राम्रो टिम भयो भने मजा पनि आउँदैन रहेछ। अब त्यही हो, गोली गर्नु म चाहिँ चलिदिइहालेँ घर। दाजुहरू चाहिँ आउँदैछ, बिहान आउँदा पनि एक्लै आएको, अहिले जाँदा पनि एक्लै जाँदैछु, फर्किँदैछु। अब दाजुहरू हेरेर आउँछ होला नि, पेनल्टीमा कसले जित्यो त्यो त दाजुहरूले भनिहाल्छ। अँध्यारोमा चाहिँ यो सोलिङमा त साह्रै चिप्लेको मन परेन क्या,